हेलो, गुड मर्निङ अनि नमस्कार सम्पूर्ण युकेको चाहिँ आज विन्टर गेट टुगेदर.
यसको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सेयर होल्डरहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वेरो लाग्ने, अब वेरो लाग्ने मान्छेलाई चाहिँ अब ठिक सुविधाहरू प्रदान गरेर चाहिँ फाइदा लिने काम चाहिँ हामीले गर्नु र हाम्रो त्यो घर किनिहाल्छ होइन। पहिलो अफर भइसकेको छ। अब त्यो अफर कसरी भयो के भन्ने कुरो चाहिँ अहिले हाम्रो यहाँ प्रपर्टी सम्बन्धी काम गर्नुहुने भरत गोसाइले छोटकरीमा कुरा।
Hello, good morning अनि नमस्कार सम्पूर्णमा। आज 30 नोभेम्बर 2025 नेपाली भिलेज युकेको चाहिँ आज विन्टर गेट टुगेदर। आज चाहिँ यहाँ जति पनि मेम्बर हुने महानुभावहरू अथवा पोटेन्सियल मेम्बरहरू आउनुहुन्छ अनि झन्डै 150 भन्दा माथि मेम्बरहरू आउनुहुन्छ। यो चाहिँ होल्डशटको the palace भन्ने यो हलमा हो हामी। प्यालेस आज चाहिँ हाम्रो मिटिङ चाहिँ यहाँ हुन गइरहेछ नेपाली भिलेज युकेको। प्यालेसको इन्ट्रेन्स हो यो चाहिँ, इन्ट्रेन्स यस्तो छ हाम्रो। यो यहाँ बाहिरको इन्ट्रेन्सबाट भित्र पसेपछि फेरि अर्को ठाउँ यहाँ। बार चाहिँ यहाँ भित्र छ। सिलिङ हेर्नुहोस्, स्यान्डलरहरू अलि ठुल्ठुलो छ।
त्यही त, धेरै छैन, अब बरु जति भएछ मजा गर्ने है, मजा गर्ने बस्ने, धेरै धेरै स्ट्रेस बेसी काम नगर्ने क्या।
आजको नेपाली भिलेज युकेको ब्रिफिङको लागि आउनुभएको छ। ब्रिफिङ भन्दा पनि गेट टुगेदर आउँदै हुनुहुन्छ उहाँहरू। आउने क्रम जारी नै छ। दिदीबहिनीहरू हुनुहुन्छ।
हाम्रो मञ्चाय हो। यदि हजुरहरूमध्ये कसैले चाहिँ पहिला प्लेस अहिले प्लेस गरिसक्नु भएको र फुल पेमेन्ट गरिसक्नु भएको हजुर कोही यहाँ हुनुहुन्छ भने कृपया हाम्रो डकुमेन्टेसन एरिया होला। र यदि कसैलाई हजुरहरूको त्यो आफ्नो सेल्फ कामले गर्दाखेरि एकदमै छिटै जानुपर्ने भयो भने झन् त्यसमा अहिले नै गएर गरिदियो भने एकदमै सजिलो हुन्छ। Thank you.
देशको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी जननी जन्मभूमि स्वर्गति बुद्धका।
भएकोमा टाढा टाढाबाट पनि आउनुभएको छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु सबभन्दा पहिला।
तपाईँहरूले नेपाली भिलेज युके भनेर के भन्छ अरे वेबसाइटमा हेर्नुभयो भने मेरो नाम मेजर खुसीमान गुरुङ एमबिओ दाई, उहाँको नाम, मेरो पछि पछि मेरो नाम पनि धेरैले देख्नुहुन्छ अनि धेरैले यो कार्यक्रमहरूमा पनि धेरैपल्ट देखिसक्नु भएको छ होला। सायद मेरो खास परिचय दिनुपर्ने आवश्यकता नहोला, तर पनि म एकदम अहिले आज आउनुभएको सबै सेयर होल्डरहरूलाई थाहा छ कि त्यति बेला चाहिँ मैले सबैजनालाई पैसा कति कहिले आउने के आउने त्यो खालको अर्थतन्त्रको कुराहरू गर्थेँ, पैसाको खेदो गर्थेँ। अनि अहिले चाहिँ यो फर्स्ट कार्यक्रम स्मुथली रन गर्न सक्छौँ होला भन्ने मैले आशा राखेको छु। अनि अर्को कुरा चाहिँ अलिक पछिको स्टेजमा मतलब चरणमा आइपुग्छ, जब हाम्रो प्रश्न उत्तर कार्यक्रम हुन्छ, प्रश्न सोध्ने कार्यक्रम हुन्छ, त्यति बेला चाहिँ तपाईँहरूले धेरैजना मेजोरिटी हाम्रो एक्जिस्टिङ सबै तपाईँहरूलाई यो योजनाको बारेमा सुनाउनु हुनेछ। अब मेरो भन्नुपर्ने यति।
शुभ अवसर पाएको छु। यसको लागि चाहिँ अब यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सेयर होल्डरहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ आज उपस्थित हुनुभएको हाम्रो सेयर होल्डरज्यूहरू अनि प्लेज सेयर होल्डर्स र अरू पनि प्रतिष्ठित व्यक्तिहरू उपस्थित भएको छ। यहाँहरूलाई म नेपाली भिलेज युकेको बोर्ड अफ डाइरेक्टरको तर्फबाट कसरी अगाडि प्रगति गरेर आइरहेको छ र अब यसले गर्न खोजेको मूल लक्ष्यहरू के के छन् त्यसको बारेमा चाहिँ छौँ। हामी एउटा परिवार हो, यो परिवारको बेला बेलामा चाहिँ अब भेटघाट हुनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको कारणले गर्दाखेरि आज यो कार्यक्रम मिलाएका छौँ। र आजको भेटघाट कार्यक्रममा चाहिँ पुरानो सेयर होल्डरहरू चाहिँ एकचोटि फेरि भेटघाट हुने होइन, अनि यो नेपाली भिलेजको बारेमा कस्तो लागेको छ कुराहरू सेयर गर्ने अवसर पाउनुहुन्छ भने नयाँ सेयर होल्डरहरूलाई फेरि पुरानो सेयर होल्डरसँग चाहिँ परिचित गराउने, भलाकुसारी गर्ने त्यो एउटा अवसरको रूपमा चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ तर्जुमा गरेका थियौँ। त्यसमा यतिको धेरै सङ्ख्यामा उपस्थित भइदिनु भयो। यहाँहरूलाई चाहिँ पुनः एउटा कम्युनिटी बेस्ड कमर्सियल प्रोजेक्ट हो, in a sense is a business company हो, एउटा ब्रान्ड भइसकेको कम्पनी हो। अब त्यस पश्चात चाहिँ सेयर कहिले खुलेको छ र त्यो सेयर किन्नको लागि केही पोलिसीहरू म यहाँ तपाईँहरूलाई व्यक्त गर्छु। र अब आउने बिजनेस स्ट्राटेजीले हामी लगानीकर्ताहरूको लागि चाहिँ कस्तो खालको फाइदा दिन सक्छ भन्ने बारेमा चाहिँ तपाईँहरूले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। यो प्रोजेक्टले हामीलाई दिने फाइदाहरू अब हामी नेपालीप्रतिको र नेपालप्रतिको जुन आफ्नो एउटा नेपालीज इन युके होइन, हामी प्राय हरेक वर्ष नेपाल जान्छौँ, किन जानु जरुरी हुन्छ नि त, किनभने हाम्रो त अझै हाम्रो पैतृक सम्पत्ति छ त्यहाँ, साथीहरू भने केही नभनेको अब 50-60% त अझै किनेको गाउँलेहरू छन् होइन। तर अब हाम्रो छोराहरू भनेर जिज्ञासा हुन सक्छ होइन। अब बेलायतमा 200 भन्दा बढी क्रियाशील समाजहरू छन् होइन, सामाजिक समाजहरू छन् होइन। तर हामी चाहिँ we are a business, कम्युनिटीलाई सहयोग गर्ने धेरै, तर त्यही सहयोग मार्फत नै फेरि लगानीकर्ताले चाहिँ फाइदा लिने कम्पनी हो। हाम्रो बिजनेस स्ट्राटेजीमा चाहिँ धेरै कुराहरू चाहिँ त्यसरी पछि बुझ्न हुनेछ। हामी एउटा लिमिटेड कम्पनी बाई सेयर हो। हामी लिमिटेड कम्पनीहरू कम्पनीको गर्नको लागि चाहिँ सेयर होल्डरहरूको चाहिँ रेजोल्युसन चाहिन्छ अथवा एग्रिमेन्ट चाहिन्छ है। त्यसैले गर्दाखेरि हामीले एजिएममा, विशेष गरी एजिएममा ठुल्ठुलो कम्पनीमा चेन्जेस ल्याउनु पऱ्यो भने पनि एजिएममा सेयर होल्डरले पनि त्यसले भोट गर्ने अवसर पाउँछ, किनभने तपाईँहरू सबैलाई चाहिँ फुल राइट सेयर होल्डर चाहिँ प्रदान गरेका छौँ। हामी बोर्ड अफ डाइरेक्टर चाहिँ अब 15 जना छौँ होइन। हाम्रो सेयर होल्डर तपाईँहरू 293 जना त पहिल्यै भइसक्नु भएको। तपाईँको मेम्बरसिपबाट मात्र 80 मिलियन आउँछ युकेमा पोस्टमा, सामानमा 2-4 पैसा सस्तो गरेर त बेच्छ नि त, त्यो उनीहरूको स्ट्राटेजी हो है। त्यस्तै प्रकारले नेपाली भिलेजको स्ट्राटेजी भनेको हाम्रो रिक्रिएसनल एन्ड एडुकेसनल सेन्टर हो। तपाईँको त्यो एउटा मिनी नेपाल बनाइदिने, जहाँ चाहिँ भएको मान्छे मात्रै नभइकन यहाँ घुम्न आएको मान्छे पनि मिनी नेपाल अथवा नेपाली भिलेज जाउँ भनेर चाहिँ सबै त्यहाँ वेरो लाग्ने। अब वेरो लागेको मान्छेलाई चाहिँ अब ठिक सुविधाहरू प्रदान गरेर चाहिँ फाइदा लिने काम चाहिँ हामीले गर्ने र हाम्रो एउटा इन्डाइरेक्टली भन्नुपर्दा चाहिँ हाम्रो स्ट्राटेजी, हाम्रो मेयरले ल त्यो जमिन चाहिँ नकिन्ने हो, गर्दाखेरि तिमीहरूले त्यो किन्यो भने राम्रो छ भनेपछि हामी गयौँ अनि हामीले ब्रिफ गऱ्यौँ, हामी यस्तो यस्तो खालको मान्छेहरू यस्तो खालको प्रोजेक्ट स्थापना गर्दैछौँ, गर्दै तिम्रो जमिन चाहिँ हामीलाई दिनु पऱ्यो भन्दाखेरि उसले चाहिँ एकदम खुसी भएर मेरो जमिनलाई त्यसरी सदुपयोग गर्ने भने म तिमीहरूलाई अझै अरू जमिन पनि दिन्छु सस्तोमा भनेपछि हामीले टोटल 9,15,000मा अरू डबल जमिन पनि पाउन सफल भएका छौँ होइन। गर्दाखेरि नेपाली भिलेज युकेले सुरुमै पनि ब्याङ्किङ सिस्टममा गर्नको लागि त बायोमास पनि काठको धुलोबाट चल्ने, त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ गभर्मेन्टले पनि सब्सिडाइज गरेको कारणले गर्दाखेरि त्यो पैसा तिर्नु पनि पर्दैन, जुन चाहिँ एउटा फाइदा उसको छ। अर्को चाहिँ अब विशेष त हाम्रै जमिनसँग जोडिएको साथमा पर्ने भएको कारणले गर्दाखेरि हाम्रो लागि चाहिँ अति नै उपयोगी ठाने। That is break island है। बधाई छ, welcome to team है। प्रोजेक्टको भलोको लागि काम गरिरहेका छौँ। तर यो अवसर चाहिँ नगुमाउनु होला। अब क्लब हाउस चाहिँ किन्न एकदमै जरुरी छ। यो खालको अवसर फेरि फेरि आउँदैन। अर्डिनरी सेयरहरू हुन्छ, तर फुल राइटसँगको सेयर, अर्डिनरी सेयर चाहिँ पछि खुल्दैन होला है। सेयर खुल्दा मेम्बरसिप भन्ने कुरा के के धेरै अप्सनहरू अगाडि बढाउन सक्छौँ। तर अब हामीले नेपाली भिलेजको बारेमा विभिन्न सामाजिक सञ्जाल कास्टहरू पनि ब्रोडकास्ट गरेका छौँ। हाम्रो कति डाइरेक्टरहरूले अब।
एक्सन गर्न चाहिँ मैले जानेको छु, तर बोल्न चाहिँ अलिक मैले अलिक प्र्याक्टिस पाएको छैन। त्यस कारणले गर्दाखेरि हजुरहरूले चाहिँ मिलाएर बुझिदिनु होला र केही शङ्का लागेमा पछि सोध्नु होला। सबभन्दा सुरुमा thank you हाम्रो एमडी सरलाई, एमपिओ सरलाई। उहाँले एकदमै राम्रो भिजन ल्याउनु भएको।